गरेर ध्यानपूर्वक रोक्न पनि सकिया छैन। यो साइडबाट एक राउन्ड घुमेर यसै तपाईँ यहाँ आउनुहुन्छ। यहाँ आएपछि हामीले यहाँ तरबुजा यहाँ दिएर तरबुजा राख्छौँ। अनि चारवटा तरबुजा हुन्छ, पुरुषको लागि पनि चारवटा तरबुजा हुन्छ, महिलाको लागि पनि तरबुजा हुन्छ, चारवटा तरबुजा हुन्छ। जसले पहिला आएर लिनुहुन्छ त्यही नै हो तपाईँहरूको पुरस्कार हुन्छ। त्यसरी चाहिँ हाम्रो यो पहिला आउने ठुलो समात्नु पर्यो। पहिला आउने ठुलो समात्नु पर्यो।
र यो विशेष प्रकारको यो तरबुजाको बाहिरको बोक्राको नि पातलो छ र यो तरबुजा यस्तो वस्तु रहेछ, यसको कुनै पनि चिज खेर नजाने, नो वेस्टेज, अरू लो वेस्टेज भन्छ तर यो नो वेस्टेज प्रोडक्ट हो। यो भित्रको जुन हामीले खाने गरेको खानको लागि रस बनाएर खान सकिन्छ। बाहिरपट्टिको बोक्रा र यो सेतो भाग, त्यो सेतो भाग विशेष गरेर सिट्रुलालिन भन्ने एउटा तत्त्व पाइने, त्यो चाहिँ हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण चिज हो। धेरै जसो ठाउँमा तरकारी पकाएर अचार बनाएर यसको रस बनाउँदाखेरि त्यो तत्त्व पनि पर्ने भयो हुनाले त्यसलाई उपभोग गरिन्छ भने बाहिरको बोक्राहरू जुन छ त्यो चाहिँ त्यसमा पनि विभिन्न फ्लेभोनोइड्सहरू पाइने देखिन्छ। त्यो भएर यसको कुनै पनि वेस्ट जाँदैन।
वडा नम्बर 13 का कृषकले आज मरुभूमि परेको जग्गामा उत्पादन गरेर लाखौँ लाख करोडौँ करोडौँको उत्पादन लिन हासिल हुनुभएको छ। यहाँहरूलाई धेरै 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 धन्यवाद पनि दिन चाहन्छौँ र आज महानगरपालिकाले पनि धेरै सहयोग गर्नुभएको छ र 13 नम्बरका वडाध्यक्षले पनि यहाँ लगायतका प्रतिनिधिज्यूहरूले पनि यस कार्यक्रमलाई धेरै धेरै सहयोग गरेर आज यहाँसम्म ल्याउन सफल हुनुभएको छ।
अरू सबै राम्रो छ, पर्यटकहरूले अति नै मन पराएको र यो तरबुजा वास्तवमा भने अति नै धेरै विषादी मिसिने कुराहरू र मित्र राष्ट्रबाट पनि हामीले धेरै घटनाक्रमहरू पनि देखेको छौँ। हाम्रै कृषकहरूले उत्पादन गरेको अब हामी लोकलमा मात्रै होइन, विदेशी पर्यटकहरूलाई पनि चिनाउनको लागि हामी आज यहाँ विभिन्न व्यक्तित्वहरू आएर यसलाई कसरी हुन्छ पर्यटकसँग जोड्न हामीले भरपुर प्रयास गरेको छौँ र हामी कृषकलाई के के कुरामा असुविधा भएछ, के के कुरामा अप्ठ्यारो छ, त्यो कुरामा मलाई लाग्छ यहाँ सम्बन्धित निकायका व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले हुन्छ। यो एउटा राम्रो मोडलको काम हो, साझेदारीको एउटा राम्रो सुरुवात हो। स्थानीय व्यक्ति, स्थानीय सरकार, प्रदेश सरकार, समुदाय सबै मिलेर गरेको काम पक्कै पनि हरेक कुराहरू सक्सेस हुन्छ भन्नेमा दुई मत छैन।
महानगरपालिकाले न्यूनतम समर्थन मूल्य तोक्दै गर्दा पछिल्लो समय यो वर्ष कार्यपालिकाले तरबुजाको पनि हामीले न्यूनतम समर्थन मूल्य तोक्यौँ। किन भन्दा व्यावसायिक रूपमा कृषक अगाडि जानुभयो अनि मान्छेले 500, 1000, 2000 रोपनीमा क्षेत्र विस्तार भयो भने अन्ततोगत्वा यसका मूल्य पनि घट्छ, उपभोक्ताले पनि केही सस्तोमा पनि पाउनुहुन्छ र केही कारणले मूल्य पाउन गाह्रो भयो अथवा आयातित तरबुजासँग कम्पिटिसन गर्न पर्यो भने हामीले यो तरबुजाको अन्तिममा तपाईँले कोही मूल्य पाउनु भएन, बेच्न गाह्रो भयो र कम मूल्यमा बेच्न पर्ने अवस्था आयो भने 35 रुपियाँ केजी चाहिँ हामीले खरिद गर्ने, महानगरपालिकाले खरिद गरेर समर्थन मूल्यको पनि तोकेको छ। र यो उत्पादनमा आधारित प्रोत्साहन अनुदान भनेर यो वर्षदेखि हामीले उत्पादन गरेको आधारमा प्रति यो तोकिएको मूल्यको 10%, यसको 35 रुपियाँ तोकिया छ भने केजीको 3 रुपियाँ 50 पैसा दिन सकिने गरेर हामीले उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ।
अहिले हामीले महानगरपालिकाभित्र 40 प्रजातिको यो परीक्षणका रूपमा अगाडि बढाएको छ र सरस्वती प्रजाति चाहिँ पोखराका लागि स्पेसल्ली यो हुनसक्छ भन्ने कुरा धेरै नजिक पुगेको कुरा मनोहर सरले अघि हामीलाई बताउनु भएको छ। हामी आशा गरौँ पोखराका लागि विशेष रूपमा सिफारिस गरेको कुन जात हुन्छ, कुन चाहिँ सफल हुन्छ, कुन चाहिँ सबभन्दा बढी फल्न सक्छ, त्यो कुरालाई चाहिँ हामी प्रयोग गरेर आउने दिनमा पनि यसलाई व्यावसायिक हिसाबले अझै धेरै क्षेत्रफलमा काम गर्न सकिने हिसाबले अगाडि बढाउनेछौँ। वडा नम्बर 11, 13 अनि 18 देखि 33 सम्मका वडाहरूमा हामीले एक वडा एक उत्पादनका कुराहरू अगाडि बढाएका छौँ। यहाँहरूलाई थाहा छ वडा नम्बर 21 र 22 सुन्तलाको पकेट क्षेत्र छ। त्यहाँ पनि यसरी नै सुन्तला उत्पादन गरिएपछि त्यसको यस्तै मेला लगाएर करोडौँको सुन्तला बिक्री गरिएको छ। यहाँहरूलाई थाहा छ वडा नम्बर 32मा दिदीबहिनीहरूले खुदोको टिन बोकेर 6 महिना 8 महिनासम्म बेच्न हिँडेको नि हामी देख्थ्यौँ। त्यसलाई अहिले हामीले ब्रान्डिङ गरेर यस्तै मेला लगाएर 2 दिनको दिन त्यहाँ उत्पादन भएको सबै बिक्री गरेर ठुलो आर्थिक हिसाबले पनि त्यहाँ काम भएको छ। वडा नम्बर 16मा हामीले मौरीको एउटा विशेष पकेट क्षेत्र बनाएर त्यहाँ पनि वडा नम्बर 16 र 25मा मौरीको यस्तै महोत्सव गरेर मौरीसँग सम्बन्धित विषयमा हामीले परिचर्चा गरेका छौँ, उत्पादनलाई बिक्री वितरण गरेका छौँ।
र एउटा वडा एउटा उत्पादनका हिसाबले खास गरी तरकारीको त पोखरा महानगरपालिकाभित्र हामी धेरै हिसाबले आयात प्रतिस्थापन गरेका छौँ। हाम्रो कृषि एम्बुलेन्सले 25 ठाउँबाट उठाउने र 21 ठाउँमा बिक्री वितरण गर्ने, उत्पादन आज उत्पादन गरेको चिज आजै बजारमा पुर्याएर अर्ग्यानिक तरकारी दिने हिसाबले जसरी हामीले काम गरेका छौँ, यी सबै कुराले पोखराभित्रको कृषि र किसानहरूलाई महानगरपालिका अत्यन्त नजिकबाट साथ सहयोग दिइरहेछ।
हामीले कृषि उत्पादनलाई उद्योग, उद्योगबाट व्यापार गरेर पर्यटकसम्म जोडिने हो भने मात्रै हामी समृद्ध बन्न सक्छौँ, आर्थिक चलायमान हुन सक्छ भन्ने कुरा पोखरा उद्योग वाणिज्य सङ्घले विगतमा नै अँगालेको कुरा हो। त्यस अर्थमा पनि पोखरा उद्योग वाणिज्य सङ्घले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खेलकुद लगायतका कार्यक्रमहरूमा सधैँ सहकार्य गर्दै पनि आएको छ। र म यति मात्रै भन्न चाहन्छु, पोखरा महानगरपालिका वडा नम्बर 13 मा जुन यो खेती प्रवद्र्धन गरिएको छ, म हार्दिक धन्यवाद, एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो खेती गर्ने किसान दाजुभाइहरूलाई। अहिले हाम्रो उत्पादन थोरै होला, आज हामी सिङ्ला सिङ्लै यसलाई अहिलेकै अवस्थामा प्रयोग गर्न मात्रै बिक्री गरेर सकिएला, तर अब उत्पादन बढ्दै गइसकेपछि भोलि बजार व्यवस्थापन हुन सकेन भने पोखरा उद्योग वाणिज्य सङ्घले बजार व्यवस्थापनका लागि सहकार्य गर्न तयार छ, यहाँहरूलाई बजारीकरणको लागि सहयोग गर्न तयार छ। यो यही उत्पादन मात्रै होइन, यसलाई अब अन्य यसबाट बन्ने परिकारहरू, यसबाट निस्कने वस्तुहरू उत्पादन गर्न पनि पोखरा उद्योग वाणिज्य सङ्घ अध्ययन अनुसन्धानदेखि लिएर बजारीकरणको लागि सहकार्य गर्न तयार छ भन्ने कुरा पनि व्यक्त गर्दै।
पहिलो आजको यो प्रदर्शनी सँगसँगै प्रोडक्टमा स्टिकर टाँसेको पनि मैले देखेँ, जुन चिजको हामीले धेरै अगाडिबाट एडभोकेसी गर्दै आइरहेको छौँ। कुन ठाउँमा उत्पादित प्रोडक्ट कहाँ पुगिरहेको छ र हामीले कहाँबाट उत्पादित भएको वस्तु खाइरहेको छौँ, त्यो सुरक्षित छ छैन भन्ने अनुभूति उपभोक्तालाई दिन गरेको कोसिस पनि निकै नै सराहनीय छ। यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र प्रत्यक्ष रूपमा किसानका समस्या समाधानका लागि पालिकाको प्रत्यक्ष भूमिका रहेको छ भने हाम्रो कृषि विकास कार्यालयले पनि यसमा चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र नीतिगत रूपमा हाम्रा कृषक दाजुभाइ दिदीबहिनीलाई कुनै सहजीकरण आवश्यक छ भने त्यसको लागि चाहिँ कृषि मन्त्रालय सहकार्य गर्न तत्पर छ र सदैव खुला रहन्छ भन्ने पनि निवेदन गर्न चाहन्छु। र अन्तमा जिल्लागत रूपमा आत्मनिर्भरताको लागि पनि शुभकामना छ। पोखराको हरेक डिपार्टमेन्ट स्टोर, हरेक ग्रोसरी स्टोरमा यहीँ उत्पादन भएको तरबुजा खरिद गर्न पाइयोस्, खान पाइयोस् र यो लहरले चाहिँ सम्पूर्ण प्रदेशलाई नै छोओस्, प्रदेशभरि नै कास्कीका किसानले उत्पादन गरेका तरबुजा चाहिँ उपभोग गर्न पाउन् भन्ने शुभकामना सहित।
पोखरा महानगरपालिकाभित्र 30,000 परिवार अहिले पनि कौशी खेती गरिरहेका छन्, जसले 1 अरबभन्दा बढीको तरकारीलाई चाहिँ आयात प्रतिस्थापन गरेको छ। यो सानो कुरा होइन। झट्टै हेर्दाखेरि तपाईँले आफूलाई घरमा चाहिने तरकारी आफ्नै चाहिँ छतमा फलाउनु भयो त के ठुलो कुरा भयो भन्न सकिएला, तर यसले राष्ट्रिय अर्थतन्त्रमा हामीलाई सपोर्ट पुर्याएको छ। यो तरबुजा पनि 90 दिनमा फल्ने कुरा हो, धेरै लामो समय पनि तयारी गर्नुपर्ने होइन। अर्को कुरा, आगामी 10 वर्षसम्म, 20 वर्षसम्म, 50 वर्षसम्म, 100 वर्षसम्म तिहार कहिले पर्छ भन्ने सबै क्यालेन्डर हामीलाई थाहा छ। अनि त्यो 45 दिनमा तयार हुने यो सयपत्री फुल, करोडौँको सयपत्री फुल पोखराभित्र विगतका वर्षमा आउँथ्यो। गएको 3 वर्षदेखि यता हामीले सयपत्री फुलमा पनि हामी आत्मनिर्भर भएका छौँ। हाम्रा किसानहरूले 162 भन्दा बढी रोपनीमा गत वर्ष सयपत्री फुल लगाउनु भयो। सयपत्री फुल हामीलाई चाहिने भन्दा बढ्ता उत्पादन भयो, जसको कारणले प्रति माला 20 रुपियाँको दरले हामीले सब्सिडी पनि दियौँ। यसरी झट्टै हेर्दाखेरि महानगरपालिका यो बजार क्षेत्र हो, यहाँ कृषिको के कुरा हुनसक्छ भनौँला, तर मासुजन्य कुराहरूमा च्याङ्रालाई छोड्ने हो भने खसी बोकाको कुरा, दुधजन्य कुरा, अन्डाजन्य कुरा र तरकारीको अधिकांश भागमा पोखरा महानगरपालिकाभित्र हामी आत्मनिर्भर भएका छौँ। यहाँ सयौँ बाख्राहरू भएको बाख्रा पालन गोठहरू पनि यहाँ छन्। ती गोठ सुधार गर्ने कुराहरूदेखि लिएर किसानहरूलाई चाहे त्यो उपकरण र यन्त्र दिने सन्दर्भमा होस्, चाहे बिउ बिजन दिने सन्दर्भमा होस्, महानगरपालिकाले साथ सहयोग दिएर आएको छ। हामीले समग्रमा महानगरपालिकाको सिङ्गो एउटा इकोनोमीको सर्कुलेसनका लागि के सहयोग गरिदिँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट पुग्छ, त्यसमा महानगरपालिका साथमा छ। गर्न नसकेको एउटै कुरा छ, बाँदरको नियन्त्रण। त्यसमा पनि अहिले सरकारले केही गर्छौँ भनेको छ, हामी पनि साथमा छौँ। यहाँहरूसँग कुनै प्रविधि छ भने सुझाव दिनुहोला। गाउँहरूमा अलिकता बाँदरको समस्या छ, त्यो बाहेकका अरू कुराहरूमा बाँदरले नखाने काष्ठफलहरूको उत्पादनमा पनि हामीले जोड दिइरहेछौँ र आउने दिनमा पनि महानगरपालिका सबै किसानहरूको साथमा छ।
जुन कृषक 13 नम्बर वडाका कृषकहरूले जुन मेरो ठाउँ 13 नम्बरलाई आज एउटा पहिचान बनाएर तरबुजाको उत्पादन गर्नुभयो, त्यसका लागि वडाले गर्नुपर्ने कार्य भोलिका दिनमा तपाईहरुसँग फेरि पनि यसरी नै तपाईहरुलाई वडाले गर्नुपर्ने सम्पूर्ण हामी गर्नेछौँ भन्दै यो कार्यक्रम समापन भएको छैन। सम्पूर्ण फेरि पनि एकपटक सम्पूर्ण कृषकहरूलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।